हामी पत्रुसको पुस्तक हेर्ने क्रममा छौँ। पत्रुसको पुस्तक हेर्दाखेरि भनेको तपाईँ र मेरो खुट्टा मुनिको जमिन साँच्चै नै हल्लिनेछ, राइट? किनभने परमेश्वरले भन्नुभएको छ एकचोटि फेरि म हल्लाउनेछु होशेको पुस्तकमा। सो परमेश्वरले आफ्नो कसरी हल्लाउनुहुन्छ त भन्नुहुन्छ भने आफ्नो वचनद्वारा चाहिँ हल्लाउने गर्नुहुन्छ। सो यो पत्रुसको वचनले हामीहरूलाई हल्लाउँछ, टकटक्याउँछ, अनि त्यहाँबाट परमेश्वरका मानिस बनाउनेछ, राइट? सो त्यो भएकाले गर्दाखेरि आफू बसेको कुर्सीमा दह्रो गरेर बस्नुहोस्, राइट? ओके, आज हामी पत्रुस, हामी 1 र 2 पदमै छौँ। दोस्रो पत्रुस 1 अध्यायको 1 र 2 पदमै छौँ, राइट? अझै हामी लगभग लगभग 2 हप्ता यो महिनाभरि हामी 1 र 2 पदमै रहनेछौँ, 1, 2, 3 पदमा नै रहनेछौँ, राइट? सो तपाईँ र मैले के गरौँ त भन्नुहुन्छ भनेदेखि 1 र 2 पदलाई पढौँ, प्रार्थना गरौँ अनि वचनमा लागौँ।
एक र दुई पदमा यसरी लेखिएको छ, येशू ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट र हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकतामा हाम्रो जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई परमेश्वर र येशू हाम्रा प्रभुको ज्ञान, अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्।
यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना गरौँ। परम धन्य परमेश्वर, हामीहरूलाई अनमोल विश्वास दिनुहुने, हामीहरूलाई धार्मिकता दिनुहुने, हामीहरूलाई पवित्रता दिनुहुने, हामीहरूमाथि अनुग्रह गर्नुहुने, कृपा गर्नुहुने, करुणा गर्नुहुने, दया गर्नुहुने एकमात्र सृष्टिकर्ता, हाम्रा राजा, हाम्रा प्रभु, हाम्रा उद्धारक, हाम्रा रक्षक, हामीहरूका आवश्यकता पुरा गर्नु हुने हाम्रा प्रभु, हामी तपाईँका मानिस, तपाईँको रगतले किनिएका मानिस, तपाईँको क्रुसको मृत्युबाट छुट्याइएका मानिस, स्वतन्त्र गराइएका मानिस, पापी संसार पाप अधर्मबाट उद्धार गरेर आफ्नो पुत्रको ज्योतिमय राज्यमा हामीहरूलाई सार्नु भएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हाम्रो हृदयलाई यस समय खोल्दछौँ र प्रार्थना गर्दछौँ पवित्र आत्मा परमेश्वर हामीहरूको हृदयलाई खोल्न सहयोग गर्नुभएको होस्, हाम्रो हृदयमा ज्योति प्रकाश गर्नुभएको होस्, ताकि तपाईँको वचनबाट हामीहरूले सिक्न सकौँ, सचिन सकौँ, अर्ती र उपदेश पाउन सकौँ र तपाईँको वचनबाट हामीहरूलाई सुधार्नको निम्ति हप्काउनुहोस् अनि धार्मिकतामा तालिम दिनुहोस्, ताकि हामी तपाईँले चाहेका मानिस जस्तो सम्पूर्ण असल कुराहरूले सुसज्जित भएका बन्न सकौँ र तपाईँको महिमा हाम्रो जीवनबाट, हाम्रो चरित्रबाट, हाम्रो स्वभावबाट, हाम्रो बोली वचनबाट तपाईँको महिमा, तपाईँको आदर, तपाईँको प्रशंसा हुन सकेको होस्। पवित्र आत्मा परमेश्वर, म स्वयं पनि तपाईँमा समर्पण आफूलाई गर्दछु। मलाई तपाईँका वचनका व्याख्या गर्नको निम्ति सहयोग र सहायता गर्नुभएको होस्। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। आजको वचनको शीर्षक तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ, हाम्रा परमेश्वर र मुक्तिदाता। विशेष गरेर यी दुईटा शब्दहरूलाई हामीहरू आज हेर्नेछौँ। हाम्रा परमेश्वर र मुक्तिदाता। गत हप्ता तपाईँ र मैले के वचन सिकेका थियौँ अथवा तपाईँ र मैले के कस्ता शिक्षा सिकेका थियौँ गत हप्ता? कसैले भन्न सक्नुहुन्छ?
आत्मिकी पद र अधिकार र राज्य।
आत्मिकी पद र अधिकार, राइट? या सो हामीले आत्मिकी पदहरू के अरे दाबी गर्दाखेरि होसियार रहनुपर्छ भन्ने कुराहरूलाई सिकेका थियौँ। विश्वासीहरूले चाहिँ आजको युगमा आत्मिकी सत्यतामा अडिग रहन, आफूलाई प्रेरित र अगमवक्ता भनी चिनाउने झुठा शिक्षकहरूबाट होसियार रहनुपर्छ भन्ने कुरा सिकेका थियौँ। विश्वासीहरूले बाइबलको शिक्षामा आफ्नो विश्वासको जग बसाल्नुपर्छ भन्ने कुरा हामीले सिकेका थियौँ। हाम्रो विश्वासी जीवन परमेश्वरको सत्य वचनद्वारा निर्देशित गरिएको हुनुपर्छ भन्ने कुरा सिकेका थियौँ र ख्रीष्ट केन्द्रित शिक्षाबाट आत्मिकी परिपक्वतामा बढ्दै जानुपर्छ भन्ने कुरा गत हप्ता हामीले सिकेका थियौँ। आज हामी येशू प्रभुको ईश्वरीय पहिचानको विषयमा सिक्नेछौँ। पत्रुसले आफ्नो परिचय पछि येशू ख्रीष्ट हाम्रा परमेश्वर र मुक्तिदाता हुनुहुन्छ भनी परिचित गराउँछन्, है। तपाईँ र मैले एक पदमा हेऱ्यौँ भनेदेखि उनले के भनेका छन् त भन्दाखेरि हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकतामा हाम्रो जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई। पिता परमेश्वर हुनुहुन्छ, येशू परमेश्वर हुनुहुन्छ र पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ। तीनवटा परमेश्वर होइन, तर उहाँहरू त्रि एक परमेश्वर हुनुहुन्छ। यो कुरा चाहिँ बाइबलले स्पष्ट रूपमा हामीहरूलाई उत्पत्तिको किताबदेखि प्रकाशको किताबमा बताएको छ। उहाँहरू चाहिँ त्रि एक परमेश्वर हुनुहुन्छ भन्ने कुरा। उहाँ तीन परमेश्वर होइन, तर त्रि एक परमेश्वर। तर उहाँहरू कसरी त्रि एक हुनुहुन्छ भन्ने रहस्य केवल परमेश्वरलाई मात्रै थाहा छ। उहाँ कसरी त्रि एक हुनुहुन्छ भन्ने कुराको रहस्य परमेश्वरलाई मात्रै थाहा छ। हामीहरूलाई चाहिँ यति नै बताइएको छ कि परमेश्वर तीन रूपमा काम गर्नुहुन्छ, पिता परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ र पुत्र परमेश्वर हुनुहुन्छ। तर कसरी उहाँ त्रि एक परमेश्वर हुनुहुन्छ त्यो रहस्य भने परमेश्वरलाई मात्रै थाहा छ, हामीलाई होइन। त्यसैले हामीहरूले व्यवस्थाको पुस्तकलाई हेऱ्यौँ भने व्यवस्था के भनिएको छ, जति पनि रहस्यका कुरा छन् ती परमेश्वरका लागि हो, तर जुन खुलाइएको छ त्यो हाम्रो लागि हो। यद्यपि आज मान्छेले यदि के अरे तपाईँहरूलाई झुठो त्रिएक परमेश्वरको व्याख्या चाहिन्छ भनेदेखि तपाईँहरूले इन्टरनेटमा जति पाउनुहुन्छ, कसैले कुखुराको अन्डालाई त्रिएक परमेश्वरमा परिवर्तन गरिदिन्छन्, कतिले आफैलाई त्रिएक परमेश्वरमा परिवर्तन गरिदिन्छन्, कसैले पानी अनि तेल अनि त्यहाँबाट खोइकुनी खेलाई त्रिएक बनाइदिन्छन्। तर ती कुरा बाइबलमा पाइँदैन। तपाईँ र मलाई परमेश्वरले यति नै मात्रै भन्नुभएको छ, उहाँ त्रिएक हुनुहुन्छ। तर कसरी त्रिएक हुनुहुन्छ हामीलाई थाहा छैन, त्यो रहस्य परमेश्वरलाई मात्रै थाहा छ। यसकारण येशू प्रभु परमेश्वर हुनुहुन्छ भने हामीले स्वीकार गर्नु अति नै ठिक कुरा हो, अति नै राम्रो कुरा हो। तर हामी कसरी सुनिश्चित हुने येशू परमेश्वर हुनुहुन्छ भनेर? किनभनेदेखि यो के अरे तर्क वितर्क हामीहरूले विभिन्न मानिसहरूले गरेको पाउँदछौँ।
ओके, त्यो भएकाले गर्दाखेरि हामीहरू सुनिश्चित हुनुपर्ने हुन्छ र बाइबलले कसरी सुनिश्चित गराउँछ त भनेर हामीहरूले हेऱ्यौँ भनेदेखि त्यहाँनिर तपाईँ र मैले पनि हेर्न सक्छौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, सबै थोक उहाँद्वारा बनिएर बनिएको, कुनै थोक पनि उहाँ बिना बनिएन। अनि 14 पदमा आएर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि अनि वचन देहधारी हुनुभयो। सो जुन वचन आदिमा हुनुहुन्थ्यो त्यो वचन के हुनुभयो? देहधारी हुनुभयो अथवा ख्रिस्ट भएर संसारमा आउनुभयो, देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। यूहन्नाको गवाही हो, है। अनि त्यहाँबाट हामीले उहाँको महिमा देख्यौँ। भर्खरै हामीले बाइबल अध्ययनलाई के अरे लुकाको पुस्तकलाई हामीले पढेका थियौँ उहाँको महिमाको बारेमा, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो। सो परमेश्वर येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर कसरी हामीले सुनिश्चित गर्ने त भन्नुहुन्छ भने बाइबलमा धेरै ठाउँमा येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई प्रष्ट रूपले लेखिएको छ। अनि त्यति मात्रै होइन, बाइबलले कसरी पनि प्रमाण गर्छ त येशू परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू चाहिँ भनेदेखि प्रियहरू, येशूले ती कामहरू गर्नुभयो जुन कामहरू परमेश्वरले मात्र गर्न सक्नुहुन्थ्यो अथवा परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। येशूले ती कामहरू गर्नुभयो, ती प्रतिज्ञाहरू गर्नुभयो जुन प्रतिज्ञा परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। जस्तै एकछिनको लागि एउटा उदाहरण म तपाईँहरूलाई दिउँ, के अरे पाप क्षमा। पाप क्षमा कसले गर्न सक्छ? किन यहुदी फरिसी र शास्त्रीहरूले चाहिँ जब ख्रिस्टले पाप क्षमा गर्नुभयो किन उनीहरूले ढुङ्गा उठाएर उनीहरूले उहाँलाई चाहिँ हान्ने के अरे सुरु गरेका थिए त? किनकि उनीहरूलाई थाहा थियो कि पाप केवल परमेश्वरले मात्रै स्वीकार के अरे क्षमा गर्न सक्नुहुन्छ। अनि ख्रिस्टले के भन्नुहुन्छ? तिम्रा पापहरू क्षमा भए। अनि कसरी प्रमाणित गर्नुहुन्छ उनका पापहरू क्षमा भएको भनेर भन्नुहुन्छ भने उहाँले भन्नुहुन्छ, ए छोरा तिम्रो खाट उठाऊ र बोकेर आफ्नो बाटो लाग। राइट? सो परमेश्वरले ती प्रतिज्ञाहरू गर्नुभयो जुन प्रतिज्ञाहरू परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। ती शिक्षाहरू येशू प्रभुले सिकाउनु भयो जुन शिक्षाहरू सिकाउने अधिकार केवल परमेश्वरसित मात्र छ। अनि पत्रुसले अन्धधुन्धमा येशू ख्रीष्ट हाम्रा परमेश्वर र मुक्तिदाता भनी परिचित गराएका होइनन्, किनकि उनी त साक्षी हुन्, आफ्ना आँखाले उनले देखेका थिए येशूले गर्नुभएका कामहरू, येशूका शिक्षाहरू उनका आफ्ना कानले सुनेका हुन्। तिनै शिक्षाहरू चाहिँ तपाईँ र मैले आज सुन्न सक्छौँ। तिनै शिक्षाहरूबाट चाहिँ हामीहरूले ख्रीष्टलाई देख्न सक्छौँ। पत्रुसले आफ्ना कानले येशूका शिक्षा र प्रतिज्ञाहरू सुने, आफ्ना आँखाले येशूले गर्नुभएका आश्चर्य कर्महरू देखे, जुन आश्चर्य कर्म केवल परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। अनि त्यसले के प्रमाण गराउँछ त भन्नुहुन्छ भनेदेखि ख्रीष्ट परमेश्वर हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ। परमेश्वरले सिनै पर्वतमा मोशाद्वारा दिनुभएको व्यवस्थाको वास्तविक व्याख्या येशूले डाँडाको उपदेशद्वारा गर्नुभयो। वास्तवमा भन्यो भनेदेखि 10 आज्ञाको वास्तविक व्याख्या भनेको हामीले डाँडाको उपदेशमा पाउँदछौँ। पाप क्षमा गर्नुभयो, आँधी शान्त पार्नुभयो, मानिसले नियन्त्रणमा राख्न नसकेको मानिसबाट अशुद्ध आत्मा निकाल्नुभयो। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्दैन जब तपाईँहरू बाइबल पढ्नुहुन्छ? मान्छेलाई नष्ट गर्नको लागि एउटा भूत आत्मा काफी हुन्छ, होइन भन्नु त? तर जुन मानिसबाट परमेश्वर येशूले भूत आत्मा निकाल्नुभयो त्यसमा कति भूत आत्माहरू थिए? फौज थियो त्यो व्यक्तिभित्र। जबकि एउटा भूत आत्माले मानिसलाई नष्ट गर्न सक्छ, एउटा अशुद्ध आत्मालाई नष्ट गर्न सक्छ, तर त्यो फौजलाई पनि येशू प्रभुले के गर्नुभयो? आज्ञा गर्नुभयो र फौज निस्केर सुँगुरमा पस्यो र सबै समुद्रमा गएर डुबेर मरे।
सो को हुनुहुन्छ त? उहाँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले मात्रै त्यो काम गर्न सक्नुहुन्छ। परमेश्वरले मात्रै बलियो जुन के अरे मानिसको लागि सबैभन्दा बलियो जुन शैतान हो उसलाई बाँधेर उसको घर लुट्न सक्नुहुन्छ। सो परमेश्वरले के गर्नुभयो? त्यो मान्छेलाई चाहिँ शैतानबाट लुटेर आफ्नो बनाउनु भयो। हालेलुया। जसरी तपाईँ र मलाई पाप र अधर्म जुन चाहिँ हामीहरू आफैले बचाउन सक्दैनौँ, ख्रीष्टले कलवरीको क्रुसमा मरेर तपाईँ र मलाई बचाउनु भयो। जो तपाईँ र म शैतानको कब्जामा थियौँ, सो तपाईँ जो के अरे हामी चाहिँ शैतानको काराघरमा थियौँ, अनि परमेश्वरले शैतानलाई बाँधेर हामीहरूलाई लुट्नुभयो, स्वतन्त्र गर्नुभयो, आफ्ना मानिस बनाउनु। सो त्यो काम कसले गर्न सक्छ? केवल परमेश्वरले। अन्धाहरूलाई दृष्टि दिनुभयो र बहिराहरूलाई सुन्ने बनाउनु भयो, मरेकाहरूलाई जीवित पार्नुभयो। त्यति मात्र होइन, आफै क्रुसमा मरेको तेस्रो दिनमा जीवित भएर मृत्युमाथि विजय गरी पुनर्जीवित अथवा पुनरुत्थान हुनुभयो। कसले गर्न सक्छ त्यो काम? केवल परमेश्वरले, जसको हातमा जीवन र मृत्यु छ, जसको हातमा स्वर्गीय र नर्कको साँचो छ। सो तपाईँ र मैले विश्वास गरेको परमेश्वर भनेको हिने मिने परमेश्वर होइन। जसरी अरू धर्ममा शैतानहरू चाहिँ के अरे भगवानसँग लडाइँ गर्न जान्छन् अनि त्यहाँबाट शैतानहरूलाई जित्नको लागि चाहिँ झुटो बोल्नुपर्छ, हाम्रो परमेश्वर त्यस्तो होइन। सबै कुरा हाम्रो परमेश्वरको अधीनमा छ। उहाँ सबैभन्दा सार्वभौम परमेश्वर हुनुहुन्छ। उहाँको अधीनभन्दा बाहिर केही पनि छैन। त्यसैले एउटा आज्ञा एउटा फौजलाई, एउटा दुष्ट आत्माको फौजलाई मानिसबाट निकाल्नको निम्ति एउटा आज्ञा काफी थियो। ए अशुद्ध आत्मा त्यो मानिसबाट निस्की आइज, तुरुन्तै आयो। It's God. So हामी ती ठिनेमिने के अरे परमेश्वरमा विश्वास गर्दैनौँ। यदि तपाईँले विश्वास गर्नुभएको परमेश्वर शक्तिहीन हुनुहुन्छ भने त्यो परमेश्वर नै होइन। नो। त्यसैले हामी त्यो प्रभुमा विश्वास गर्छौँ जो सृष्टिकर्ता हुनुहुन्छ, जसको अधिकार भित्र सबै कुरा छ। उहाँको अधिकारलाई कसैले पनि इन्कार गर्न सक्दैन। त्यसैले त ख्रीष्टले बारम्बार भन्नुभयो, म आफ्नो जीवन क्रुसमा दिनेछु र आफै त्यसबाट फेरि ल्याउनेछु। ख्रीष्ट, हामीहरू कहिलेकाहीँ सोच्छौँ होला ख्रीष्ट शक्तिहीन भएर क्रुसमा मर्नुभयो। न, तपाईँ र मेरो निम्ति, तपाईँ र मलाई मृत्युको डरबाट बचाउनको निम्ति उहाँ क्रुसमा मर्नुभयो। अनि उहाँको पुनरुत्थानद्वारा तपाईँ र मैले यो भन्न सक्छौँ, प्रभु तपाईँलाई जय होस्, ए मृत्यु तेरो खिल कहाँ छ? ख्रीष्टको पुनरुत्थानद्वारा मृत्युमाथि हामीहरूले विजय पाएका छौँ। त्यसैले क्रिस्चियनहरूको मृत्यु भनेको प्रियहरू दण्ड होइन, दण्डमा गनिँदैन तपाईँ र मेरो मृत्यु भनेको। तपाईँ र मेरो मृत्यु भनेको त एउटा जीवनबाट, एउटा संसारबाट अर्को संसारमा पस्ने ढोका हो। त्यसैले मृत्युले अब हामीहरूलाई, विश्वासीहरूलाई, ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरूलाई कमाउँदैन। न।
अझै के अरे हामीहरूले हेर्ने हो भनेदेखि त विद्वानहरूले के भन्छन् त भन्नुहुन्छ भनेदेखि मृत्यु भनेको त आशिष हो, किनभने यो पापी संसारबाट हामी अर्को धर्मी संसारमा प्रवेश गर्छौँ। हामी एउटा घरबाट अर्को घरमा जान्छौँ अनि त्यो घर चाहिँ स्वर्गीय हो। त्यसैले हामीहरूले ख्रीष्टका ती पराक्रमी कामहरूलाई जब हेर्छौँ, हामीहरू छर्लङ्ग हुन सक्छौँ, सुनिश्चित हुन सक्छौँ कि उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ। येशूले दिएको डाँडाको शिक्षा, उहाँले गर्नुभएका प्रतिज्ञाहरू, आश्चर्य कर्महरू केवल परमेश्वरले मात्र गर्न सक्नुहुन्छ प्रियहरू, अरू कसैले सक्दैन। परमेश्वरले मात्र गर्न सक्ने कार्यहरू गरेर येशूले उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वरका एक सदस्य हुनुहुन्छ भनेर प्रमाणित गर्नुभयो। आफ्नै आँखाले देख्ने साक्षी हुन् प्रेरित पत्रुस। यसकारण येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हामी पूर्ण रूपमा सुनिश्चित र निर्धक्क हुन सक्छौँ। उहाँ परमेश्वर हुनुहुन्छ, त्यसैले नै उहाँले तपाईँ र मेरा पाप क्षमा गर्नुभएको छ। उहाँ परमेश्वर हुनुहुन्छ, त्यसैले नै तपाईँ र मलाई दोस्रो आगमनमा पुनरुत्थानको जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। उहाँ परमेश्वर हुनुहुन्छ, त्यसैले तपाईँ र मलाई अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँले गर्नुभएका प्रतिज्ञाहरूलाई कसैले पनि नकार्न सक्दैन, कसैले नकार्न सक्दैन, कसैले उल्टाउन सक्दैन। उहाँले जुन प्रतिज्ञा गर्नुभयो, मानव भाषामा बोल्ने हो भनेदेखि चट्टानमा लेखिएका कुराहरू जुन कहिले पनि मेटिँदैन र कसैले पनि त्यसलाई परिवर्तन गर्न सक्दैन। त्यसैले प्रतिज्ञा, ख्रीष्टले गर्नुभएका प्रतिज्ञाहरूमा हामी निर्ढुक्क भएर धन्यवादी हुन सक्छौँ। प्रभु धन्यवाद छ, किनकि तपाईँका प्रतिज्ञाहरू चट्टानमा लेखिएका कुरा जस्तै। येशू परमेश्वर हुनुहुन्छ भन्ने प्रत्यक्ष साक्षीहरूद्वारा लिखित सुसमाचार र प्रेरितहरूका पत्रहरू लगायत पुरानो करारका पुस्तकहरू हाम्रै साथमा छन्। परमेश्वरले मात्र गर्ने सक्ने कार्यहरू गरेर येशूले उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणित गरेको विवरण हामी यी पुस्तकहरूमा पाउँदछौँ। जब हामी सुसमाचारका छवटा पुस्तक पढ्छौँ, जब हामी प्रेरितहरूका पत्रहरू पढ्छौँ, यो ख्रीष्टको गवाही भएका पुस्तकहरू। तर एउटा अचम्मको कुरा, पत्रुसले येशू परमेश्वर हुन्छ भनेर किन आफ्नो पत्रमा विश्वासीहरूलाई लेखेन? यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउँदैछु, यद्यपि तिमीहरू यी सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर छौ। जबसम्म म शरीरमा छु तिमीहरूलाई सम्झना गराउँदै सचेत पार्न म उचित ठान्छु। सो किन के अरे पत्रुसले परमेश्वर येशू चाहिँ परमेश्वर हुनुहुन्छ भनेर किन आफ्नो पत्रमा लेखे? वास्तवमा यहाँनिर हामीहरूले स्पष्ट रूपमा देख्न सक्छौँ, धेरै कारण छन् र मुख्य कारण हो झुटा शिक्षकहरू र विश्वासीहरूको बिर्सने बानी। त्यसैले मैले सुरुमै तपाईँहरूलाई सोधेको थिएँ, हामीहरूले गत हप्ता के सिकेका थियौँ भन्ने कुरालाई। सो हामी के गर्छौँ, छिटै बिर्सिन्छौँ। गत हप्ता के अरे सिकेका वचनहरू आज के अरे आजको आइतबारमा हामीहरूले भन्नु पर्यो भनेदेखि लगभग लगभग भनेको के अरे 10% पनि हामीसँग हुन गाह्रो हुन्छ।
है। त्यसैले अब पत्रुसले के भन्छन्, यद्यपि तिमीहरू यी सब जान्दा सम्झाउनेछु, त्यहाँनिर हेर्नुहोस्, यसकारण यी कुराहरू तिमीहरूलाई सधैँ सम्झाउनेछु, अनि त्यो के अरे तिमीहरूलाई सम्झना गराउँदै सचेत पार्नु म उचित ठान्छु। हामीहरू छिटो बिर्सन्छौँ, सायद गत हप्ता हामीले सिकेको शिक्षा हामीलाई याद नहोला। यसैले हामी जस्ता भुलक्कड विश्वासीहरूलाई येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरा याद दिलाउन, साथै झुटा शिक्षकहरूबाट सतर्क रहन र विश्वासीहरूले शुद्ध र पवित्र जीवन जिउनुपर्छ भन्ने कुराहरू हामीले नभुलौँ भनेर याद दिलाउन प्रेरित पत्रुसले लेखेका। त्यसैले प्रियहरू, पास्टरीय सेवकाई अति नै महत्त्वपूर्ण जिम्मेवारी कार्य हो। देख्दै हुनुहुन्छ पत्रुसले आफ्नो पास्टरीय कार्यलाई कसरी जिम्मेवारीपूर्वक निर्वाह गरेका छन्, निभाएका छन्। पास्टरको काम भनेको विश्वासीहरूलाई सचेत गराउनु, विशेष गरेर दुईटा कुराहरूबाट, शैतान र शैतानद्वारा पठाइएका झुटा शिक्षकहरूबाट। किनकि प्रत्येक ख्रिस्ट विश्वासीहरूको उद्धार गर्न ख्रिस्टले क्रुसको महँगो मूल्य चुकाउनु भएको छ। मूल्य चुकाउनु भएको छ। यसैले विश्वासीहरूको आत्माको गोठालो गर्न येशू प्रभुको निर्देशन अनुसार मण्डलीमा पास्टर, शिक्षक र अगुवाहरूको नियुक्ति गरिएको छ, ताकि पास्टर, शिक्षक र अगुवाहरूले येशूका भेडाहरूलाई उहाँकै शिक्षा सिकाउँदै, सच्याउँदै, अर्थी उपदेश दिँदै र शैतान, पाप र झुटा शिक्षकहरूबाट बच्ने चेतावनी दिँदै ख्रिस्ट प्रभु जस्तै बनाउन सकुन् भनेर यी व्यक्तिहरू नियुक्ति गरिएको हो है। पास्टर, शिक्षक र अगुवाहरू आफ्ना सपना, दर्शन, मनगणन्ते कुरा र दन्त्य कथा सुनाउन नियुक्ति गरेको होइन मण्डलीमा। बाइबलीय सत्य शिक्षा सिकाउन नियुक्ति गरिएको यी व्यक्तिहरूलाई। यसैले जब मुख्य गोठालो येशू प्रभु आउनुहुन्छ तब प्रत्येक पास्टर, शिक्षक र अगुवाहरूले उहाँलाई प्रत्येक कुराहरूको लेखा दिनुपर्छ। अति नै जिम्मेवारीपूर्ण कुरा हो यो। विश्वासयोग्य पास्टर, शिक्षक र अगुवाहरूले जीवनको मुकुट पाउनेछन् भने आफ्ना सपना, दर्शन, मनगणन्ते कुरा र दन्त्य कथा सुनाउनेहरूको कठोर न्याय ख्रिस्टले गर्नुहुन्छ। याद छ तपाईँहरूलाई? तपाईँहरू मेरो भेडा होइन, ख्रिस्टको भेडा हुनुहुन्छ। अनि तपाईँहरूको आत्माको रक्षा गर्न परमेश्वरले मलाई के गर्नुभएको छ? गोठालोको रूपमा नियुक्ति गर्नुभएको छ। मेरो कर्तव्य भनेको उहाँका वचन खुवाएर तपाईँको आत्माको रक्षा गर्नु, मेरा मनगणन्ते कुरा होइन, मेरा दन्त्य कथा होइन। मैले दन्त्य कथा ल्याएर तपाईँहरूलाई सुनाउने नै होइन, मनगणन्ते कुरा गर्ने नै होइन। तपाईँहरूलाई ती वचन खुवाउने हो मैले, जुन परमेश्वरका सत्य वचन हुन्। परमेश्वरको वचनले मात्रै तपाईँको आत्मा रक्षा गर्छ। उहाँ हुनुहुन्छ असल गोठालो। त्यसैले पत्रुसले के भन्छन् त भने पास्टर जो विश्वासयोग्य पास्टर छन्, जसले के अरे परमेश्वरको वचनलाई चाहिँ खुवाउँछन्, जसले के अरे जुन शिक्षकहरू अगुवाहरूले चाहिँ परमेश्वरको वचनलाई चाहिँ विश्वासयोग्य रूपले ख्रीष्टका भेडाहरूलाई खुवाउँछन्, सिकाउँछन्, सच्याउँछन्, उनीहरूको आत्माको रक्षा गर्नको लागि चाहिँ उनीहरूले ख्रीष्टको वचनद्वारा चाहिँ चेतावनी दिन्छन्। ती त्यस्ता विश्वासयोग्य पास्टर, शिक्षक, अगुवाहरूलाई जीवनको मुकुट के अरे ख्रीष्टले दिनुहुन्छ भनेदेखि जसले आफ्ना सपना दर्शनका कुरा गर्छन्, जसले मनगणन्त कुरा गर्छन्, जसले दन्त्य कथा सुनाउँछन्, जसले राजनीतिको कुरा गर्छन् मण्डलीभित्र, उनीहरूलाई परमेश्वरले दण्ड दिनुहुन्छ। मण्डली कुनै राजनीति गर्ने ठाउँ होइन। मण्डली महाराजाका वचन सिक्ने ठाउँ हो। अनि त्यो महाराजा चाहिँ ख्रीष्ट हुनुहुन्छ। उहाँका भेडाहरूलाई उहाँका वचनको खाँचो छ, मनगणन्त कुराको होइन, सपना दर्शनको होइन। मैले हिजो बेलुका परमेश्वरले यसो भन्नुभयो भनेर मण्डलीमा आउने होइन। परमेश्वरले यसो भन्नुभएको छ भनेर बाइबलमा के अरे उहाँका भेडाहरूलाई देखाउने हो। यहाँ भनिएको छ परमेश्वरले जे भन्नुपर्छ, जे पनि भन्नुपर्छ, परमेश्वरले सबै कुरा बाइबलमा 66 वटा पुस्तकमा भन्नुभएको छ। यहाँभन्दा बढी केही पनि चाहिँदैन उहाँका भेडाहरूलाई। त्यसैले तिमोथीलाई पावलले के भनेका छन् प्रियहरू भन्नुहुन्छ भने, पावलले तिमोथीलाई भनेका छन् कि उद्धारको निम्ति तिमीहरूलाई परमेश्वरको वचनले बुद्धिमानी तुल्याउनेछ। परमेश्वरको वचनले तपाईँ र मेरो आत्माको रक्षा गर्छ। We need this. हामीलाई बाइबल चाहिन्छ, दन्त्य कथा होइन। हामीलाई बाइबल चाहिन्छ, मनगणन्त कुरा होइन। त्यसैले हामी विश्वासीहरूले बाइबल, हामी परमेश्वरलाई, ख्रीष्टलाई विश्वास गर्ने विश्वासीहरूले उहाँको वचनलाई प्रेम गर्छौँ। यदि उहाँको वचनलाई प्रेम गर्दैनौँ भनेदेखि त्यसबाट स्पष्ट रूपमा देखिन्छ कि हामी ख्रीष्टलाई पनि प्रेम गर्दैनौँ। किनकि ख्रीष्टलाई प्रेम गर्छौँ भने उहाँको वचनलाई प्रेम गर्छौँ, उहाँको वचनलाई प्रेम गर्छौँ भने ख्रीष्टलाई प्रेम गर्छौँ, उहाँको वचनलाई प्रेम गर्दैनौँ ख्रीष्टलाई प्रेम गर्दैनौँ, ख्रीष्टलाई प्रेम गर्दैनौँ उहाँको वचनलाई प्रेम गर्दैनौँ। त्यसैले प्रियहरू, येशू ख्रीष्टको दिव्य पहिचान र दृढ विश्वास, उहाँमा दृढ विश्वास राखौँ। येशूले गर्नुभएको पाप क्षमा, मृत्युमाथि विजय र आश्चर्य कर्महरू जुन परमेश्वरले मात्र गर्न सक्ने कार्यहरू हुन्, यी कार्यहरू गरेर उहाँले आफू नै परमेश्वर भएको प्रमाणित गर्नुभएको छ। यसर्थ येशू ख्रीष्ट सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हामी पूर्ण रूपमा सुनिश्चित हुन सक्छौँ। ख्रीष्टमाथिको हाम्रो विश्वास भावना र कल्पनामा होइन, तर येशूको कार्य र उहाँको सत्य वचनमा आधारित हुनु पर्दछ। हाम्रो विश्वास परमेश्वरको वचनमा आधारित हुनुपर्छ, भावनामा होइन। झुटा शिक्षाबाट सावधान रहौँ र वचनमा आधारित सत्य शिक्षा मात्र ग्रहण गरौँ। अब मैले के अरे बाइबल पदहरू त्यहाँनिर राखेको छु, तपाईँहरूले के अरे फोटो खिच्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ र गएर पढ्न सक्नुहुन्छ। प्रेरित पत्रुसहरूले हामी जस्तै बिर्सिहाल्ने विश्वासीहरूलाई येशू परमेश्वर हुनुहुन्छ भनेर बारम्बार याद दिलाएका छन्, एकचोटि मात्र होइन। यदि तपाईँ र मैले दोस्रो पत्रुसको पुस्तकमा हेऱ्यौँ भनेदेखि बारम्बार याद दिलाएका छन्। प्राचीन कालमा भन्दा आजको युगमा प्रियहरू धेरै झुटा शिक्षकहरू छन्, धेरै झुटा शिक्षकहरू छन्। हेर्नु है त, किनभने प्राचीन कालमा फेसबुक थिएन, प्राचीन कालमा टिकटक थिएन, प्राचीन कालमा युट्युब थिएन, हो कि होइन भन्नु त? अनि झुटो शिक्षा फैल्याउनको लागि उनीहरूले एक ठाउँबाट अर्को ठाउँ जानु पर्थ्यो, व्यक्तिगत रूपमा मानिसहरूले पुग्नु पर्थ्यो। तर अहिले त कति सजिलो भएको छ झुटा शिक्षाहरू फैल्याउनको लागि। के अरे तपाईँ झुटा शिक्षकहरूले विशेष गरेर यी प्लेटफर्महरू प्रयोग गर्ने गर्छन्।
अनि त्यसबाट चाहिँ तपाईँको नेपालमा बसेर विश्वभरि के अरे झुटो शिक्षा फैलाउन सकिन्छ, मलेसियामा बसेर विश्वभरि के झुटो शिक्षा फैलाउन सकिन्छ, अमेरिकामा बसेर विश्वभरि झुटो शिक्षा फैलाउन सकिन्छ। बी केयरफुल, सावधान रहनुपर्छ हामीहरूले। प्राचीन कालमा जस्तो छैन, आज धेरै झुटा शिक्षकहरू छन् जसले विनाशकारी आफ्नो सपना, दर्शन, मनगढन्ते कुराहरू र दन्त्य कथा सुनाउने गर्छन् मण्डलीमा। एउटा पद लियो अनि एक घन्टाको समय दन्त्य कथा भनेर बितायो अथवा राजनीतिका कुरा गरेर बितायो। छैन, त्यो पदको कन्ट्याक्स के हो उनीहरूलाई थाहा छैन, तर बाइबलबाट प्रचार गर्दैछु भन्ने देखाउनको लागि एउटा पद लिन्छन् अनि त्यहाँबाट आफ्ना दन्त्य कथाहरू, आफ्ना मनगढन्ते कुराहरू, राजनीतिका कुराहरू गरेर विश्वासीको समय त्यतिकै बर्बाद गर्छ। न त उनीहरू आत्मिक रूपमा वृद्धि हुन्छन्, न त उनीहरू परिपक्व हुन सक्छन्, झन् घमण्डी हुँदै जान्छन्। नम्र हुनुपर्ने, विनम्र हुनुपर्ने विश्वासीहरूमा घमण्ड हुँदै जान्छ, किनकि परमेश्वरको वचन खाएको भए पो उनीहरू नम्र हुन सिक्छन्। इभन उनीहरूले आफ्ना गोठालाको स्वर सुन्न मान्छेले छोडिसकेका छन्। ख्रीष्टले के भन्नुभयो? मेरा भेडाहरूले मेरा स्वरहरू सुन्छन्। कसरी आफ्ना भेडाहरूले उहाँका स्वर सुन्छन् त भन्नुहुन्छ भने, जब मैले उहाँका वचन तपाईँलाई सुनाउँछु, जब उहाँका वचन तपाईँलाई प्रचार गर्छु, जब उहाँका वचन तपाईँमा व्याख्या गर्छु, अनि तपाईँले उहाँका के अरे स्वर सुन्ने हो। तर आज त धेरै के भइरहेछ, ख्रीष्टका भेडाहरूलाई आफ्ना स्वर सुनाइराखिएको छ। साँच्चै भन्यो भनेदेखि जसरी वचनको अनिकाल लागेको कुरा गरिएको छ नि प्रियहरू, आज मण्डलीमा वचनको अनिकाल लागेको छ। बाइबल छ तर पनि बाइबल प्रचार हुँदैन। त्यसैले अनिकाल अलरेडी लागिसकेको छ, बाइबल हुँदा हुँदै अनिकाल लागेको छ वचनको। हामी चाहिँ त्यस्तो हुनु हुँदैन। हामीले दिनरात हाम्रा गोठालाको स्वर, उहाँका वचन पाठ गरेर सुन्नुपर्छ। त्यसैले यिनीहरूबाट बच्नको निम्ति प्रत्येक शिक्षालाई परमेश्वरको वचन अनुसार जाँच्नुपर्छ। केवल बाइबलमा आधारित सत्य साँचो शिक्षा मात्रै स्वीकार गर्नुपर्छ हामीहरूले, किनकि बाइबलको साँचो र सत्य शिक्षाले मात्रै तपाईँ र मेरो आत्मालाई रक्षा गर्छ प्रिय। बाइबलीय सत्य शिक्षा सिकाउने सेवकहरूको आदर र सम्मान गरौँ र आफै पनि आत्मिक रूपमा पवित्र र सिद्ध जीवन जिउँ। पास्टर, शिक्षक र अगुवाहरू येशूका भेडाहरूलाई उहाँकै वचनद्वारा अगुवाई गर्न ख्रीष्टले नियुक्ति गर्नुभएको छ। उनीहरूको नियुक्ति आफ्ना सपना के अरे बताउन होइन, मनगढन्ते कुरा गर्न होइन, दन्त्य कथा प्रचार गर्न होइन, राजनीति प्रचार गर्न होइन, सिकाउन होइन, तर परमेश्वरको सत्य वचन सिकाउन उनीहरू बोलाइएका र नियुक्ति गरिएका हुन्। त्यसैले याकुबले के भन्छन्, मेरा भाइ हो, तिमीहरू धेरैजना शिक्षक हुने के अरे प्रयास नगर, किनकि हामी जो शिक्षक छौँ हामीहरूको न्याय अझ कठोर हुनेछ। ख्रीष्टले के भन्नुभयो? जसलाई जति दायित्व दिएको छ त्यही अनुसारको लेखा उसँग लिनेछ।
हामीले ती सत्य वचन प्रचार गर्ने प्रचारहरूको शिक्षा सुनेर आत्मिक रूपमा बढ्नुपर्छ, पवित्र जीवन जिउनुपर्छ र झुटा मार्गबाट टाढा रहनुपर्छ। येशू प्रभु हामी विश्वासीहरूको उद्धारकर्ता हुनुहुन्छ। हामीले परमेश्वरको विषयमा हेरिसक्यौँ भनेदेखि एकछिन अब हामी उद्धारकर्ताको विषयमा हेर्नेछौँ। हामीले देख्यौँ कि उहाँका कामहरू, उहाँले गर्नुभएका प्रतिज्ञाहरू जो परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, ख्रीष्टले गर्नुभयो। त्यसैले उहाँ के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि दोस्रो चरणमा पत्रुसले उहाँ उद्धारकर्ता हुनुहुन्छ भनेर चाहिँ पत्रुसले 5 पटकसम्म येशू प्रभु उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा दोहोऱ्याएको हामी पाउँदछौँ। एकचोटि मात्रै होइन, 5 पटकसम्म। तर येशूले हामीलाई के कुराबाट हाम्रो उद्धार गर्नुभयो त? उहाँ उद्धारकर्ता हुनुहुन्छ भने येशूले तपाईँ र मलाई के कुराबाट उद्धार गर्नुभयो त? पापबाट, राइट? हामीलाई हाम्रा पापहरूबाट उद्धारकर्ता येशू प्रभुले हाम्रो उद्धार गर्नुभयो। अनि पहिलो पत्रुसमा गएर हेऱ्यौँ भनेदेखि हामी त्यो सुन चाँदी जस्ता नष्ट भएर जाने कुराहरूले उद्धार गरिएका मानिस होइनौँ। हाम्रो उद्धार केले भएको छ भन्नु त? ख्रीष्टको अनमोल रगतले। तपाईँ र मेरो निम्ति ख्रीष्टले अनमोल रगत बगाउनु भएको कारण तपाईँ र म उहाँका लागि अनमोल छौँ। हामी अनमोल भएर उहाँको रगत बगाउनु भएको होइन, तर हामीलाई अनमोल बनाउन उहाँले आफ्नो रगत बगाउनु भयो। हालेलुया। त्यसैले उहाँको रगतद्वारा हामी किनिएको कारण हामी अनमोल छौँ। अर्थात् अर्को कुरा भन्नुपर्दाखेरि परमेश्वर पिताको दृष्टिमा तपाईँ र म जति ख्रीष्टको रगतले किनिएका व्यक्तिहरू छौँ, हामी जति अनमोल यो संसारमा अरू केही पनि छैन। यो पुरै संसार त्यति अनमोल छैन परमेश्वर पिताको लागि जति तपाईँ र म अनमोल छौँ, किनकि उहाँका पुत्रको अनमोल रगतले तपाईँ र मलाई किनिएको छ। मानिस जब बिमार हुन्छ तब डाक्टर कहाँ उपचारको निम्ति जान्छ। तपाईँ हामी पनि जान्छौँ, होइन र? किनकि बिमारीले आफ्नो उपचार आफै गर्न सक्दैन। बिमारीलाई उपचारद्वारा बिमारबाट उद्धार गर्ने डाक्टरको सहयोग चाहिन्छ, होइन र? त्यसैले त हामी के अरे जब बिमार हुन्छौँ क्लिनिक जान्छौँ, डाक्टर कहाँ, डाक्टरलाई देखाउन हस्पिटल जान्छौँ, अनि उनीहरूले चाहिँ हामीलाई बिमारबाट के गर्छन्? उद्धार गर्छन्। बिमारीहरूलाई डाक्टरको खाँचो परे चाहिँ प्रत्येक पापी मानिसहरूलाई उद्धार गर्ने उद्धारकर्ता ख्रीष्टको खाँचो छ। किनकि मानिसले न त आफ्नो उद्धार आफै गर्न सक्छ, न ख्रीष्ट बाहेक अरू कसैले के अरे उद्धार गर्न सक्छ। मानिसको उद्धार गर्न येशू बाहेक स्वर्गीय र स्वर्गीय मुनि अरू कसैले सक्दैन, कसैको नाम दिएको छैन। येशूले मात्र एक मानिस, येशू मात्र हुनुहुन्छ जसले मानिसहरूलाई उद्धार गर्न सक्नुहुन्छ। त्यसैले प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि 4 अध्यायको 12 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर भनिएको छ, स्वर्गीय मुनि, स्वर्गीय र स्वर्गीय मुनि, अरू कसैको नाम छैन उद्धार गर्नको लागि। किनकि उद्धार उहाँलाई नै गर्नुपर्ने हुन्छ जसले सृष्टि गर्नुभयो। उद्धार सृष्टिकर्ताले मात्रै गर्न सक्नुहुन्छ, सृष्टिले होइन है। त्यसैले उहाँ चाहिँ के हुनुहुन्छ? उद्धारकर्ता हुनुहुन्छ, प्रत्येक मानवको उद्धारकर्ता हुनुहुन्छ। त्यसैले सुसमाचार अति नै महत्त्वपूर्ण कुरा हो। जस्तो सुकै अवस्थामा पनि तपाईँ र मैले सुसमाचार प्रचार गर्नुपर्छ, किनकि सुसमाचारले मात्रै मान्छेको उद्धार हुन्छ। सुसमाचारद्वारा मात्रै मानिसले ख्रीष्टलाई चिन्छ, ख्रीष्टमा विश्वास गर्छ र उसको उद्धार ख्रीष्टले गर्नुहुन्छ।
त्यसैले सुसमाचार अप्सनल होइन, मलाई सुनाउन मन लाग्दा सुनाउने, सुनाउन मन नलागेको बेला नसुनाउने। नो, तपाईँ र म बस्ने घरमा, तपाईँ र मैले काम गर्ने कम्पनीमा, तपाईँ र मैले जाने बजारमा, तपाईँ र म बाटो हिँड्दाखेरि जब हामीले नेपाली देख्छौँ भनेदेखि उनीहरूलाई सुसमाचार सुनाउनै पर्छ, किनकि त्यो सुसमाचारले मात्र मानिसलाई उसका पाप र अधर्मदेखि निकाल्दछ, बचाउँछ, उद्धार गर्छ। यदि सुसमाचारै सुनेन भने उसले कसरी ख्रीष्टमा विश्वास गर्ने? त्यसैले हशैयाको पुस्तकको कुरालाई लिएर पावलले के भनेका छन्? सुसमाचार सुनाउनेहरूका पाउ कति असल। सबैले भन्नु त आमेन। यस। त्यसैले एफिसीको पुस्तकमा हामीहरूले हेऱ्यौँ भने पावलले के भन्छन्? सुसमाचारको मिलापको जुत्ता लगाऊ। हालेलुया। सो हामी बाटो हिँड्दा, हामीहरूले काम गर्दा, हामी बस्ने घरमा सुसमाचार हामीहरूको पहिलो प्रमुख विचार हुनुपर्छ। सो सुसमाचार केवल बोलीबाट मात्रै होइन प्रियहरू, तर हामीहरूले आफ्नो व्यवहारबाट, हाम्रो स्वभावबाट, हाम्रो चरित्रबाट पनि मानिसहरूलाई सुसमाचार प्रचार गर्छौँ। सो त्यसैले सुसमाचार कुनै अप्सनल होइन, तर सुसमाचार हामीहरूले निरन्तर गर्नुपर्ने हुन्छ। उद्धारकर्ता भनेको के हो भनेर बुझ्न धेरै गाह्रो, के अरे गहिरो ज्ञानको आवश्यकता पर्दैन, राइट? हामीले डाक्टर र बिमारीलाई हेऱ्यौँ भनेदेखि ख्रीष्ट येशूले गर्नुहुने उद्धारलाई हामी सजिलैसँगले बुझ्न सक्छौँ। अनि ख्रीष्ट येशू चाहिँ के अरे हाम्रा प्रभु येशू बिमारीहरूको चाहिँ उद्धार गर्ने डाक्टर जस्तै पापको समस्याबाट हामीलाई उद्धार गर्ने हाम्रा उद्धारकर्ता हुनुहुन्छ। येशू प्रभुले हामीलाई सबैभन्दा खतरनाक पाप र अपराधको रोगबाट उद्धार गर्नुभएको छ र उहाँको उद्धारको काम निरन्तर भइरहेको छ। त्यसैले यहाँनिर भनिएको छ अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूका अर्को कुनै नाउँ दिएको छैन। हामी आफ्नो उद्धार गर्न असक्षम थियौँ। हामीले गर्न नसक्ने उद्धारको काम येशू प्रभुले हाम्रो निम्ति गर्नुभयो। यसैले ख्रीष्ट हामीलाई हाम्रो पापबाट उद्धार गर्ने विजेता हुनुहुन्छ। येशूले हाम्रा शक्तिशाली शत्रु पाप, मृत्यु, शैतान र नर्कलाई पराजित गरेर हाम्रो उद्धार गर्नुभएको छ। अनि यो उद्धार गर्नको लागि उहाँले स्वयं क्रुसमा आफूलाई बलिदान दिनुभएको छ। हाम्रो उद्धार गर्नको लागि उहाँले क्रुसमा आफ्नो जीवन बलि चढाउनु भयो। त्यसैले तपाईँ र मेरो विश्वास के छ त भन्नुहुन्छ भने अनमोल छ। त्यहाँनिर एक पदमा त्यहाँनिर हेर्नु त, अनमोल विश्वास, हाम्रो अनमोल विश्वास। विश्वास अनमोल छ, राइट? हाम्रा पाप र अपराधहरूको मूल्य तिर्न दुःख र कष्ट सहेर क्रुसमा अपमानित भएर ख्रीष्ट मर्नुभयो। त्यसैले प्रियहरू, उद्धार र मुक्ति सस्तो छैन। यद्यपि तपाईँ र मलाई सित्तैमा दिएको छ, राइट? परमेश्वरले आफ्नो अनुग्रहमा सित्तैमा दिनुभएको छ, तर त्यसको मूल्य परमेश्वर स्वयंले चुकाउनु भयो। त्यसैले अमूल्य छ उद्धार। विश्वासद्वारा चाहिँ के हुन्छ? हामीहरूले उद्धार पाउँछौँ, राइट? त्यसैले हामीहरूलाई जुन विश्वास दिएको छ, परमेश्वरले जुन विश्वास दिनुभएको छ, अति नै अनमोल विश्वास छ। प्रिय मण्डली, तपाईँलाई थाहा छ यो पत्र कसको लागि लेखिएको? हामीहरूले पहिलो चरणमा अलिकति हेरेका थियौँ। यो पत्र भनेको भुलक्कड विश्वासीहरूको लागि लेखिएको। यो पत्र ती विश्वासीहरूलाई लेखेको जो येशू प्रभुलाई मुखले आफ्ना उद्धारकर्ता भन्थे, तर व्यवहारले उहाँलाई प्रभु मानेर उहाँका आज्ञा पालन गर्दैनथे। केवल भुलक्कडलाई मात्रै होइन, तर अनाज्ञाकारी विश्वासीहरूलाई पनि लेखिएको।
ख्रीष्टलाई प्रभु त भन्थे, तर प्रभुको अधिकारमा, प्रभुको अधीनमा रहेर उनीहरू जीवन जिउँदैनथे, उहाँका आज्ञा पालन गर्दैनथे। विशेष गरी उनीहरूको लागि लेखिएको हो। येशूलाई उद्धारकर्ता भन्ने तर व्यवहारले उहाँका आज्ञा पालन नगर्ने, आफ्नो बोलीसित व्यवहार नमिल्ने विश्वासीहरूको लागि लेखिएको हो। यसैले आफ्नो पत्रमा पत्रुसले येशूलाई उद्धारकर्ता र प्रभु भने दुवै भूमिकालाई एकै साथमा जोडेका छन्। देख्दै हुनुहुन्छ त, छुट्याएको छैन उनले। यसैले दुवै उपाधिहरू एकसाथ हामीहरूले भेट्छौँ। येशू प्रभु हुनुभएको कारण नै उहाँ उद्धारकर्ता हुनुहुन्छ। उहाँ उद्धारकर्ता भएको कारण उहाँले उद्धार गरेका तपाईँ र मलाई आफ्ना मानिसहरू बनाउनु भएको छ। यसकारण आफ्ना मानिसहरू तपाईँ र म माथि उहाँले अधिकार दाबी गर्नुहुन्छ र यो अधिकार उहाँसँग छ, किनकि तपाईँ र मलाई आफ्नो अनमोल रगत बगाएर उद्धार गर्ने उहाँ हुनुहुन्छ। आफूले उद्धार गरेका मानिसहरूबाट उहाँ प्रत्येक व्यक्तिद्वारा उहाँप्रतिको व्यक्तिगत प्रेम र आज्ञाकारिता उहाँले दाबी गर्नुहुन्छ र यो न्यायसम्म छ। त्यसैले बाइबलमा के अरे आज्ञा पालन भनेको के हो त भन्नुहुन्छ भने उद्धार र मुक्ति कमाउन होइन, तर उद्धार र मुक्ति कमाइदिनु हुने प्रभुप्रति धन्यवादी भएर उहाँका आज्ञा पालन गर्ने हो। यदि येशू प्रभु तपाईँको साँचो उद्धारकर्ता र प्रभु हुनुहुन्छ भने तपाईँले कुनै प्रश्न बिना धन्यवादी र कृतज्ञ भएर आफूलाई उहाँको अधीनमा र अधिकारभित्र सुम्पनुहुन्छ। साँचो चेलापन भनेको त्यो हो। किनकि झुटा शिक्षक र अर्ध विश्वासीहरूले येशूलाई प्रभु र उद्धारकर्ता त भन्छन्, तर उहाँको प्रभुत्वलाई इन्कार गरेर उहाँका आज्ञा विपरीत जीवन जिउँछन्। यसैले येशूलाई तपाईँले साँचो रूपमा उद्धारकर्ता र प्रभु भनी स्वीकार गर्नुभएको छ भने तपाईँको जीवनशैली र चरित्र चाहिँ झुटा शिक्षक र अर्धविश्वासीहरूको भन्दा ठिक विपरीत हुन्छ, ठिक विपरीत, आज्ञाकारी हुन्छ, ख्रीष्टको अधीनमा बस्ने हुन्छ, ख्रीष्टको अधिकारभित्र बस्ने हुन्छ। किनकि येशू प्रभु उद्धारकर्ता पनि हुनुहुन्छ र मानिसहरूको न्यायकर्ता पनि हुनुहुन्छ। प्रियहरू, उद्धारकर्ता येशू नै उद्धारकर्ताको रूपमा प्रकट हुनुहुनेछ। उहाँलाई उद्धारकर्ता येशू नै न्यायकर्ताको रूपमा प्रकट हुनुहुनेछ। उहाँलाई उद्धारकर्ता भन्ने तर प्रभु मानेर उहाँको अधिकार र अधीनमा नबस्ने र उहाँका आज्ञा विपरीत अधर्मी, अपवित्र र दूषित बनाउने पापमै कुकुरहरू जस्तो आफ्नै बान्ता खान फर्कने मानिसहरूको न्याय येशूले गर्नुहुन्छ। यसैले त्यहाँनिर बाइबल पदहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। तिनीहरूलाई धार्मिकताको मार्गमा कहिल्यै थाहा नभएको भए असल हुन थियो भनेर पत्रुसले लेखेका छन्। यो एउटा गम्भीर चेतावनी हो, किनकि न्यायको दिन हामीले सोचे भन्दा पनि डरलाग्दो हुनेछ। यसर्थ पत्रुस हामीलाई गम्भीर चेतावनी दिँदै भन्छन्, यसकारण प्रिय हो, अघिबाटै यी कुरा जानेर होसियार रहो, दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाओ। पवित्र र भक्तिको जीवन जिउने प्रयत्न गर, किनकि प्रभुको दिन हामीले नसोचेको र नचिताएको समय र दिन हामीले थाहै नपाई चोरको जस्तो आउनेछ। त्यस अवस्थामा पश्चाताप गर्ने ठाउँ हुने छैन, समय हुने छैन। प्रिय मण्डली, यदि तपाईँलाई येशू प्रभुले जुन पाप र अधर्मदेखि उद्धार गरी स्वतन्त्र गर्नुभएको छ, त्यही पाप गर्न, यदि तपाईँ फर्कनुहुन्छ, म फर्कन्छु भने तपाईँ र मेरो चरित्रले, म यहाँनिर व्यक्तिगत कुरा गर्दैछु, सामूहिक होइन, तपाईँ अनि मेरो चरित्रले येशू तपाईँको मेरो उद्धारकर्ता र प्रभु हुनुहुन्न भन्ने कुरा प्रमाणित हुन्छ। यदि तपाईँ र मेरो येशू प्रभु प्रभु हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भनेदेखि तपाईँ अनि म उहाँको अधीनमा बस्छौँ, उहाँका आज्ञा पालन गर्छौँ, उहाँको अधिकारभित्र आफूलाई समर्पण गर्छौँ। धार्मिकता कमाउन होइन, तर धार्मिकता कमाइदिनु हुने प्रभुप्रति कृतज्ञ र धन्यवादी भएर। सो जो मान्छेले के अरे जुन पापबाट जुन मान्छेलाई निकालिएको छ त्यो मान्छे त्यही पाप गर्न दौडिन्छ भने ऊ न त धन्यवादी हुन्छ, न त कृतज्ञ हुन्छ, न त उसले प्रभुलाई प्रभुको ठाउँमा स्थानमा राखेको नै हुन्छ। मैले सुरुमै तपाईँलाई भनेको छु प्रियहरू, आफ्नो कुर्सीमा दह्रो गरेर बस्नुहोस्, मैले सत्य बोल्नुपर्छ, किनकि तपाईँको आत्मा ख्रीष्टको अनमोल रगतले किनिएको छ अनि त्यो आत्माको गोठालो गर्न मलाई ख्रीष्टले पास्टरीय सेवकाईमा नियुक्ति गर्नुभएछ। मैले सत्य वचन बोल्नुपर्छ, प्रेममा सत्य बोल्नुपर्ने हुन्छ। यदि तपाईँ र म प्रभुले जुन पाप र अधर्मदेखि उद्धार गरी स्वतन्त्र गर्नुभएको छ त्यही पाप गर्न फर्कनुहुन्छ अथवा म फर्किन्छु भने तपाईँ र मेरो चरित्रले येशू तपाईँ र मेरो उद्धारकर्ता र प्रभु हुनुहुन्न भन्ने कुरा मात्र प्रमाणित गर्दैन। तपाईँ र मलाई यो पनि प्रमाणित गर्छ कि तपाईँ र म आँखा भएर पनि अन्धो, कान भएर पनि बहिरो, ज्ञान नभएको मूर्ख मानिसहरू हौँ। आँखा छन् देख्दैनौ, कान छन् सुन्दैनौ, अनि त्यहाँबाट हामी ज्ञान नभएका मूर्ख मानिसहरू हौँ। यदि त्यही पापमा फर्किन्छौँ, त्यही अधर्म गर्न फर्किन्छौँ भनेदेखि। त्यति मात्रै होइन, अघि नै मैले भने, मैले भन्नै पर्छ, प्रेममा सत्य बोल्नै पर्छ। पावलले भन्छन् प्रेममा सत्य बोला। सुन्नुहोस्, प्रेरित पत्रुसको अनुसार यदि हामीहरूको यो चरित्र हो, हामी त्यही पाप गर्न जान्छौँ, त्यही अपराध गर्न जान्छौँ भनेदेखि उहाँले के भन्छ, के अरे पत्रुसले के भन्छ? तपाईँ र मेरो चरित्रले प्रमाणित गर्छ कि तपाईँ र म आफ्नो बान्ता खान फर्कने कुकुर अनि हिलोमा फर्कने के अरे नुहाएको सुँगुरमा केही पनि फरक छैन। किनकि पापबाट उद्धार गर्न अनि पवित्र र शुद्ध पार्न येशूले बगाएको अनमोल रगत अज्ञानी कुकुरले आफ्ना खुट्टाले मोती कुल्चे झैँ तपाईँ र मैले कुल्चिएका छौँ। येशू प्रभुले तपाईँको उद्धार गर्न बगाएको पवित्र रगतको तपाईँ र मैले अपमान गरेका छौँ। तपाईँ र म झुटा शिक्षकहरूको चरित्रमा केही पनि फरक छैन। यसैले म तपाईँका आत्माको गोठालो भएको नाताले तपाईँलाई साँचो पश्चाताप गरी प्रभुमा फर्कन सल्लाह दिन्छु। आज र अहिलेसम्म ढिलो भएको छैन, साँचो पश्चाताप गरी प्रभुमा फर्कनुहोस्। प्रभु कृपालु हुनुहुन्छ, कोही पनि नाश भएको चाहनुहुन्न र उहाँले क्षमा दिन तयार हुनुहुन्छ। प्रिय मण्डली, विश्वासीहरूले आफ्नो पहिचान अनुसारको जीवन जिउनुपर्छ। ख्रीष्टले गर्नुभएको उद्धारप्रति धन्यवादी र कृतज्ञ भएर उहाँको अधिकारमा आफूलाई राखेर उहाँका आज्ञाकारी मानिस हुने प्रयत्न परिश्रम गर्नुपर्छ। किनभने येशू प्रभुको अधिकारमा आफूलाई राख्ने र उहाँका आज्ञाहरू पालन गर्ने विश्वासीहरूको लागि मात्र ख्रीष्ट येशू उद्धारकर्ता र मुक्तिदाता अनि अनन्त जीवनको स्रोत हुनुहुन्छ, अरूको लागि होइन। उहाँको अधीनमा आफूलाई राख्ने, उहाँको अधीनमा, अधिकारमा आफूलाई राख्ने, उहाँका आज्ञा पालन गर्ने धन्यवादी र कृतज्ञ विश्वासीहरूका मात्र उहाँ उद्धारकर्ता हुनुहुन्छ। यसकारण उहाँको अधिकारमा आफूलाई राखौँ, उहाँलाई आफ्नो सारा हृदय, समझ, शक्तिले प्रेम गरौँ प्रिय, किनकि उहाँ मात्रै प्रेम गर्ने योग्यको परमेश्वर हुनुहुन्छ। उहाँ मात्रै हामीले आफूलाई उहाँको अधीनमा राख्ने, उहाँको आज्ञामा हामीहरूले पालन गर्ने योग्यको परमेश्वर उहाँ मात्रै हुनुहुन्छ। उहाँका आज्ञा पालन गरौँ र हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाउँ। आज हामीहरूले सिकेका शिक्षाको निष्कर्ष हामीले हामीले येशू ख्रीष्टको पूर्ण ईश्वरीय पहिचान र उहाँको दुई प्रमुख भूमिकाहरू प्रभु र मुक्तिदाताको गहिरो अर्थ र प्रभावलाई स्पष्ट रूपमा आज सिकेका छौँ। प्रेरित पत्रुसले देखेका र सुनेका कुराहरू येशूका शिक्षा, प्रतिज्ञा र आश्चर्य कर्महरूले उहाँ साँचो परमेश्वर हुनुभएको प्रमाणित गर्दछ। येशूले हाम्रो उद्धार पाप, मृत्यु, शैतान र नर्कबाट गर्नुभयो, जसको लागि उहाँले क्रुसमा जीवन दिनुभयो। उहाँ उद्धारकर्ता मात्रै होइन, प्रभु पनि हुनुहुन्छ, तपाईँ र मेरो प्रभु। यसकारण हामी सबै विश्वासीहरूबाट उहाँले के को अपेक्षा राख्नुहुन्छ भने प्रेम र आज्ञा पालनको दाबी उहाँले गर्नुहुन्छ। यसैले हामीले झुटा शिक्षक र व्यवहारले प्रभुलाई इन्कार गर्ने अर्ध विश्वासीहरूबाट टाढा रहनुपर्छ। ख्रीष्टको अनुग्रहप्रति उत्तरदायी हुँदै हामीले उहाँको अधिकारमा आफूले समर्पण गर्नुपर्छ। उहाँका आज्ञाहरूमा हिँड्नुपर्छ, उहाँको महिमामा बढ्दै जानुपर्छ अनि परिपक्वतामा अघि अझै निर्माण हुनुपर्छ। किनभने येशू ख्रीष्ट नै हाम्रो एकमात्र प्रभु, मुक्तिदाता र अनन्त जीवनको स्रोत हुनुहुन्छ। अनि उहाँको अधीनमा आफूलाई राख्नु श्राप होइन, आशिषित जीवन हो। उहाँको अधीनमा आफूलाई राख्नु, उहाँको अधिकारमा आफूलाई राख्नु कुनै कठिन काम होइन। धन्यवादी र कृतज्ञ हृदय, उहाँलाई आफ्नो सारा हृदय, प्राण र समझले प्रेम गरेर पनि उहाँको प्रेमको ऋण तपाईँ र मैले ऋणबाट मुक्त हुन सक्दैनौँ। त्यति प्रेम गर्नुहुन्छ तपाईँ र म। तपाईँ र म त्यति अनमोल छौँ, त्यसैले उहाँले तपाईँ र मलाई चेतावनी दिनुहुन्छ। आफ्नो रगतले तपाईँ र म किनिएका भएको कारणले गर्दाखेरि, उहाँ मुख्य गोठालो हुनुभएको कारणले गर्दाखेरि आफ्नो वचनद्वारा उहाँले तपाईँलाई मलाई हप्काउनुहुन्छ, सुधार्नुहुन्छ, सच्याउनुहुन्छ, अर्ती दिनुहुन्छ, उपदेश दिनुहुन्छ र धार्मिकतामा तालिम दिनुहुन्छ, ताकि तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो स्वभावबाट, तपाईँ र मेरो चरित्रबाट मानिसले ख्रीष्ट देख्न सकुन् अनि ख्रीष्टप्रति तपाईँ र ममा भएको कृतज्ञता र धन्यवादी हाम्रो जीवनबाट, हाम्रो चरित्रबाट, हाम्रो स्वभावबाट देखिन सकोस्। सो ढाडस गरौँ, तपाईँ र म अनमोल छौँ, किनकि ख्रीष्टको अनमोल रगतले किनिएका छौँ। तपाईँ र म यति अनमोल छौँ जुन चाहिँ यो सम्पूर्ण संसार नै बेचेर किन्दा पनि तपाईँ र म किनिनेको मूल्यको भन्दा कैयौँ गुणा अमूल्य छौँ, किनकि ख्रीष्टको रगतले हामी किनिएका अनमोल जाति हो। त्यसैले उद्धार गर्ने प्रभुमा आफ्नो जीवन अर्पण गरौँ, उहाँमा समर्पित हौँ, उहाँलाई सारा हृदयले, प्राणले, समझले र शक्तिले प्रेम गरौँ र उहाँलाई नै हाम्रो जीवनको, हाम्रो चरित्रको, हाम्रो स्वभावबाट महिमा, आदर र प्रशंसा। आउनुहोस् प्रार्थना गरौँ।
हे सर्वशक्तिमान त्रिएक परमेश्वर, पिता, पुत्र र पवित्र आत्मा, हामी तपाईँको सामु दीनता, नम्रता र धन्यवादी मन र हृदय लिएर आउँदछौँ। येशू ख्रीष्ट हाम्रा मात्र हाम्रो प्रभु र मुक्तिदाता हुनुहुन्छ भनी हामी स्वीकार गर्छौँ। उहाँले क्रुसमा हाम्रो पापको मूल्य तिरिदिनुभयो, हाम्रो निम्ति दुःख, घृणा र मृत्यु सहनुभयो र मृत्युलाई जितेर पुनर्जीवित हुनुभयो। प्रभु, हामी तपाईँको प्रेम र अनुग्रहको अगाडि आफूलाई विनम्र पार्दै झुक्दछौँ। हामी जान्दछौँ कि तपाईँले मात्र गर्न सक्ने पाप क्षमा, मरेकालाई जीवित पार्ने, सत्य शिक्षा दिने र हामीलाई शुद्ध र पवित्र जीवनतर्फ डाक्ने कामहरू येशूले गर्नुभयो। आज हामी तपाईँको अधिकारमा आफूलाई पूर्ण रूपमा समर्पण गर्छौँ। हाम्रो जीवन, हृदय, सोच र कार्य तपाईँको अधीनमा राख्दछौँ। हामी झुटा शिक्षकहरू र अधर्मी जीवनशैलीबाट टाढा रहन चाहन्छौँ। हामी तपाईँका आज्ञाकारी, प्रेमी र विश्वासयोग्य सन्तान बन्ने चाहना राख्दछौँ। प्रभु, यी हाम्रा चाहनाहरूलाई पुरा गर्न र तपाईँका वचनहरूमा स्थिर रहन सक्ने शक्ति हामीलाई दिनुभएको होस्। हामीलाई तपाईँका आज्ञाहरू पालन गर्न, पवित्र र भक्तिपूर्ण जीवन जिउन र तपाईँको अनुग्रह र ज्ञानमा बढ्न पवित्र आत्माको शक्तिमा सहयोग गर्नुहोस्। हाम्रो उद्धारकर्ता येशू ख्रीष्ट तपाईँको महान प्रेम र बलिदानका लागि हामीलाई सदा सर्वदा धन्यवादी र कृतज्ञ रहन सहायता गर्नुहोस्। तपाईँलाई नै अहिले र सदा सर्वदा सारा महिमा, सारा आदर र सारा आराधना दिँदछौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।